चारैतिरबाट निलो टिनका पाताले बारिएको यो टहरो निकै आकर्षक देखिन्छ। के छ त यो टहरोमा? यो टहराभित्र गाईबस्तु छन्। सल्यानको शारदा नगरपालिका 11 खैराबाङ स्थित भगवती मन्दिर नजिकै सञ्चालित गौशाला हो यो। छाडा गाई व्यवस्थापनका लागि शारदा नगरपालिकाले निर्माण गरेको यो गौशालामा हाल 40 भन्दा बढी गाई गोरु छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गौशालामा गाई गोरु ल्याएर राख्दा किसानलाई त धेरै राहत भएको छ, तर गाई गोरुले गरेका दिसा पिसाब व्यवस्थित गर्न नसक्दा फैलिएको दुर्गन्धले भने मन्दिर आएका तीर्थयात्री प्रभावित भएका छन्। त्यसो त पालन पोषण र सरसफाइकै लागि भनेर 3 जना कामदार तथा हेरालु पनि राखिएको छ। यद्यपि गौशाला व्यवस्थित हुन भने सकेको छैन, जसका कारण गौशाला स्थल र वरिपरिका क्षेत्र समेत दुर्गन्धित बन्दै गएको छ। सम्बन्धित निकायले यो समस्याको हल नखोजे सल्यानको पर्यटनमा समेत यसले असर पार्ने देखिन्छ।